नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले छिमेकीसँगको सम्बन्ध सुदृढ हुँदै नेपाल समृद्धिको दिशामा अघि बढेको दावी गरेका छन्। नेकपाले आज आयोजना गरेको चियापानमा अध्यक्षद्वयले सरकारले गरेका कामको चर्चा गर्दै छिमेकी देशसँगको सम्बन्ध सुमधुर बनेको बताएका हुन्। कार्यक्रममा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले गरेका कामको चर्चा गर्नुभयो। उहाँले जनतासँग प्रत्यक्ष जोडिएका विषयमा सरकारले काम गरेको भए पनि आलोचना भने भइरहेको प्रति पनि गुनासो गर्नुभयो। उहाँले बुद्धिजीवीप्रति अंकित गर्दै सरकारले गरेको कामको पनि चर्चा गर्न आग्रह गर्नुभयो।
यो केही पनि भएको छैन भन्ने, केही पनि भएको नदेख्ने त्यो एउटा खास उद्देश्य बोकेको वर्ग छ। तर हामीले एकताबद्ध भएर अब कुनै भ्रममा नपरिकन एकताबद्ध भएर राष्ट्रलाई भ्रष्टाचार मुक्त, सुशासनयुक्त, तीव्र विकासको गतिको बाटोबाट अगाडि लानुपर्दछ।
अर्का अध्यक्ष पुष्पकमल दाहालले नेपालको राष्ट्रिय हित र समृद्धिमा सहायक हुने गरी मुलुकको अन्तर्राष्ट्रिय सम्बन्ध विकसित भएको बताउनुभयो। चिनिया राष्ट्रपति सीको नेपाल भ्रमणपछि भारत, चीन र नेपालबीच त्रिदेशीय साझेदारीको आधार तय हुँदै गएको पनि उहाँको दावी थियो। कार्यक्रममा अध्यक्षद्वयले मुलुक निर्माणको अभियानमा एकताबद्ध हुन पनि सबै राजनीतिक दलहरूलाई आग्रह गरेका थिए।